प्रवेश गरिसकेको छ र मैले पटक पटक यो संसदमा तीन तहका सरकारहरू छन्, सरकारको कार्यक्षेत्रलाई स्पष्ट हुने गरी विधेयकहरू आउनु पर्यो, झस्केलाबाट विधेयक आउनु भएन भनेर मैले पटक पटक भनेको पनि छु। र प्रदेशले पनि धमाधम विश्वविद्यालयहरू बनाउने अनि फेरि नेपाल सरकारले पनि धमाधम विश्वविद्यालय बनाउने कामहरू नहोस् भन्ने खालको मेरो अनुरोध हो। र के कति विश्वविद्यालय आवश्यक छ, सबभन्दा पहिला एउटा शिक्षा नीति ल्याउँ अनि उच्च शिक्षा सम्बन्धी एउटा छाता ऐन पनि ल्याउँ र शिक्षा नीति छाता ऐनलाई टेकेर विश्वविद्यालय थप आवश्यक छ भने बनाऊ भनेर मैले पटक पटक भनेको छु। अहिले त कस्तो भइदियो भने विश्वविद्यालय पनि यो च्याउ उम्रे जस्तै उम्रिन थाले, सरकारले त्यसरी धमाधम विधेयकहरू ल्याउन थाल्यो र प्रदेशहरूमा पनि त्यो स्थिति छ। अब हामीको चाहे त प्रदेशले विश्वविद्यालय खोलुन् चाहे केन्द्रले विश्वविद्यालय खोलुन्, सबैको लागि स्रोत साधन, वित्तीय स्रोत साधन भनेको एउटै हो। प्रदेशले विश्वविद्यालय खोले पनि बजेट जाने स्रोत जाने भनेको नेपाल सरकारबाटै हो। र यहाँ अब भएका विश्वविद्यालय यसै पनि धेरै छन्, लथालिङ्ग भद्रगोल छ। अब यो भर्खरै एउटा दैनिक पत्रिकाले 539वटा जति कलेजहरू बन्द हुने अवस्थामा भए भनेर एउटा मूल समाचारै छापेको छ। अब स्थिति कस्तो छ भने विद्यार्थीहरू नेपालमा +2 गर्ने बित्तिकै सबै विदेशी हुन थाले। अब एकदम यो विषयमा अलिक गम्भीर पनि हुनु पर्यो। र मैले विशेष गरी शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगले संयुक्त रूपमा शिक्षा मन्त्रालयका सहसचिव सहितको संयुक्त रूपमा गरेको अध्ययनले यो विश्वविद्यालय आवश्यक छैन, जरुरी छैन, आवश्यक पूर्वाधार पनि पुगेको छैन र यो विश्वविद्यालयको लागि अहिलेसम्म एक धुर एक कट्ठा एक आना पनि जग्गा छैन, न भौतिक वित्तीय कुनै छैन, त्यसकारण अहिले यो जरुरी छैन, आवश्यक छैन भनेर शिक्षा मन्त्रालयको एउटा प्रतिवेदन छ। त्यसकारण हामीले यो पाटो हेर्नुपर्छ। पर्दैन सम्माननीय अध्यक्ष महोदय, मैले भर्खर एउटा यो नेपाल सरकारको थिङ्क ट्याङ्क, यो नीति अनुसन्धान प्रतिष्ठान, यो पोलिसी रिसर्च इन्स्टिच्युट भन्नेले एउटा नेपालमा विश्वविद्यालयको अवस्था र प्रादेशिक विश्वविद्यालय स्थापनाका आयामहरू भन्ने एउटा प्रतिवेदन भर्खरै सार्वजनिक गरेको रहेछ। यो प्रतिवेदनमा भएका कुराहरू म जस्ताको तस्तै यहाँ सम्माननीय अध्यक्ष म यहाँ पढेर सुनाउँछु। यसले भनेको छ, नेपालमा थप विश्वविद्यालय तथा प्रादेशिक विश्वविद्यालय स्थापनाको परिप्रेक्ष्यमा नयाँ विश्वविद्यालय स्थापना गर्नुभन्दा अगाडि यसको आवश्यकता र औचित्यका बारेमा समग्र विश्लेषण गरी हाल भइरहेका विश्वविद्यालयहरूको क्षमता विकास र स्तरोन्नतिबाट पनि त्यो आवश्यकता पूर्ति हुन नसक्ने अवस्थामा मात्र नयाँ विश्वविद्यालय खोल्न सकिने यस अनुसन्धानको निष्कर्ष हो। निष्कर्षको च्याप्टरमा यही लेखेको छ। यो नेपाल सरकारको थिङ्क ट्याङ्कको सम्माननीय अध्यक्ष महोदय, अब नेपाल सरकारको थिङ्क ट्याङ्कले यसरी निष्कर्ष निकालेको छ, भएको विश्वविद्यालयलाई स्तरोन्नति गरौँ जरुरी छैन भनेर यो थिङ्क ट्याङ्कले लेखेको कुरा हो। अब अर्को विषय सम्माननीय अध्यक्ष महोदय, भक्तपुरमा एउटा खोप विश्वविद्यालय चाहियो भनेर पटक पटक त्यहाँको भक्तपुर नगरपालिकाले भनिरहेको छ। त्यहाँ उनीहरूले भक्तपुर नगरपालिकाले आफैले 8वटा विभिन्न इन्स्टिच्युटहरू कलेज चलाएको छ, 432 जना इन्जिनियर त उसले हरेक वर्ष उत्पादन गर्दो रहेछ, 40 जना नर्स उसले हरेक वर्ष उत्पादन गर्दो रहेछ, वार्षिक 40 करोड उसले खर्च गर्दो रहेछ शिक्षाको क्षेत्रमा। उनले खोप